बाइकको एक्सिलेटर बटारेर हर्न बजाएर साइलेन्सर पाइप पड्काउँदै नहिँड्नुहोस्। भोलिबाट कोही घुसपेटी, कोही मोटरसाइकल लिएर, कोही जेन्जीको नाममा धब्बा लाउने गरेर कसैले इन्फिल्ट्रेट गरेर त्यहाँ नकारात्मक असर फैलाउन खोज्छ भने त्यसलाई हामी सबै मिलेर रोक्न सक्नुपर्छ। म मेरो दिदी, मेरो बहिनीसँग हात समातेर यसलाई रोकौँ, यसलाई शान्तिपूर्ण तरिकाले लगाऊ भन्न सक्छु भने तपाईँहरू किन सक्नुहुन्न? होइन, शान्तिपूर्ण सँगै अर्थपूर्ण बनाऊ, तर यसलाई भोइलेन्सतिर लग्या त एउटा पाटो, त्यसको जिम्मेवारी त हामीले निर्वाह गरे हो नि त। हामी बहकिया हो, होइन? आज योभन्दा बढी गर्न सकिने केही छैन, किनकि जे भयो त्यहाँ भयो, असुर ग्यास प्लान्ट भयो। भोलि हिजोको दिनमा, आजको दिनमा यो ठाउँ दिएको थियो, भोलिको दिनमा नदिएला, होइन? तर त्यो स्थिति त हामीले सृजना गरे हो नि त, होइन? भोलि हामी जहाँ हुन्छौँ, जसो हुन्छ, आजलाई अब योभन्दा गर्न सकिने केही छैन। मनभित्र आक्रोश छ, पोख्ने कहाँ गएर पोख्ने, यहीँ आयो, चढ्यो, करायो, यही त हो, होइन? तर यसलाई भोलि निकाल्दा अर्थपूर्ण तरिकाले सबैजनाले निकाल्नु होला, होइन? यहाँ लजिक एनालाइटिक्स हामीले कहाँ हेर्ने हो भने हामीले गर्दा कोही मान्छे त मर्यो होला नि त, हँ? हामी दुई चारजना संयम हुन नसकेर कसैलाई गोली लाग्यो नि त। म आफै असुर ग्यास खाएर आएको, म दिदीसँग असुर ग्यास खाएर आएको, तर संयम हुन सकिन्थ्यो नि त। एकजना संयम भएन भने अर्कोले थमाउन किन नसक्ने हामी? हामी थमाउन नसक्ने हो भने हामी किन आएको? हामी दुईजनाको हात समातेर थम्याउन सक्दैनौँ, भोलिको दिनमा हामी राष्ट्र बनाउँछौँ भने कसरी बनाउँछौँ? कसरी बनाउँछौँ? पहिला आफ्नो मनलाई आफ्नो कन्ट्रोलमा लिनुहोस्। आफ्नो जुन मनको पीडा छ, मनको आक्रोश छ, त्यसलाई अर्थपूर्ण ढङ्गले पोख्नुहोस् र कसैले बेथिति बेसङ्गति फैलाउँदैछ भने पहिला त्यसलाई रोक्नुहोस् है। त्यो बेथिति त संसद भवनभित्र होला, तर हामी माझमा त आयो नि त, आज त आएन, त्यसलाई हामीले किन रोक्न सकेनौँ? संसद भवनभित्र त प्रहरीले घेराबन्दी गरेर बसेको छ, हामी छिर्न पाएनौँ, तर हामी सँगै भएको ठाउँमा हामीले किन रोक्न सकेनौँ त? आज जे भयो मनमा सबैको आक्रोश होला, तर भोलि यो नहोस्। आज सबैजना उभिरहनु भएको छ, तर भोलि सबैजना मिलेर शान्तपूर्ण तरिकाले बसौँ भन्यो भने सबैजना बस्नुहोस् ल, बसेर सबैजना बसेर देखाइदिनुहोस् ल, सबैजना बसौँ, सबैजना बसौँ। भोलिदेखि हामी मध्ये कसैले त्यहाँ चार पाङ्ग्रे, दुई पाङ्ग्रे कुनै पनि प्रकारको सवारी साधन, इमर्जेन्सी भेहिकल बाहेक प्रहरी सङ्गठनको सिआरबी होला, एम्बुलेन्स होला या कुनै प्रकारको
कस्तो राम्रो यार, कस्तो राम्रो, दामी।
कुनै प्रकारको इमर्जेन्सी भेहिकल बाहेक हामीले कसैलाई छिर्न दिँदैनौँ, हामीले कसैलाई छिर्न दिँदैनौँ। हाम्रो आन्दोलन अर्थपूर्ण हुन्छ, हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ।
कस्तो दामी हानिदिनु भयो यार उहाँले।
आजको दिनमा।